साङ्गीतिक यात्रामा मेरो एउटा राम्रो गुरु रेडियो नेपाल नै हो भन्छु।
राजकुमार राणाबाट चाहिँ राजकुमार बगर चाहिँ कसरी भयो भन्ने चाहिँ छ।
जिन्दगीको हरेक धेरै थरी परिभाषाहरू छन्, तीमध्ये एउटा खोला पनि हो भन्छन्, बगेको खोला फर्कँदैन भन्छन् नि होइन। अब बगरमा कहिले बाढी आउँछ, कहिले खडेरीले सुक्छ त्यहाँको बगर होइन, कहिले थुप्रिन्छ, कहिले खोतलिन्छ, कहिले उता लगेर पछार्छ, कहिले रह भन्छ, कहिले डुबिरहन्छ पानीमा, कहिले तिर्खाको मरुभूमि जस्तो हुन्छ। मान्छेको जिन्दगी नै त्यस्तै त्यस्तै हो, कहिले मिलन, कहिले बिछोड, कहिले दुःख, कहिले सुख, एकनास त कसैको हुँदैन होइन। यो जिन्दगीको तिथो सत्यता हो, एकनास कसैको हुँदैन। त्यही हिसाबले बगर राखेँ मैले। कम बोल्नु, धेरै कुरा सुन्नु बुद्धिमानी हुन्छ भन्छन् होइन। म चाहिँ अहिले आफूलाई एउटा सगरमाथा हिँडेको यात्री नै सम्झिन्छु, नाम्चे बजारतिर छु जस्तो लाग्छ। सर्जकलाई विभिन्न सामाजिक घटना परिघटनाहरूले चाहिँ घोचिरहेको हुन्छ, चिथोरिरहेको हुन्छ, थिचिरहेको हुन्छ, ऊर्जा दिइरहेको हुन्छ एउटा सिर्जना गर्न। कति चेलीबेटीहरूको काख होइन सिउँदो रित्तिएको थियो, आमाहरूको काख रित्तिएका थिए, कति बच्चाहरू टुरा भएको थियो। खास त्यसलाई पनि सम्बोधन भयो। तर त्योभन्दा अगाडि त हामी अब मगर गुरुङ कल्चरमा धेरै इन्डियन लाहुरेहरू, ब्रिटिस लाहुरेहरू हुनुहुन्छ। अब इन्डियन लाहुरे त्यो हुँदाखेरि उहाँ कति बच्चाहरू टुरा भएका थिए होइन। त्यो हिसाबमा यो कथा चाहिँ एउटा क्रान्तिकारी कथा हो भन्ने हिसाबले काम गरियो र गीत एकदमै रुचाइदिनु भयो श्रोताहरूले। र मौलिक लोक संस्कृतिलाई जोगाउने टाइपका मौलिक गीतहरूलाई चाहिँ सबैले संरक्षण गर्नुपर्छ र त्यो चाहिँ अहिले चाहिँ अलिकति मौलिकताभन्दा अलिक पर गयौँ कि भन्ने चाहिँ लाग्छ मलाई।
सिर्जना गर्ने सर्जक दोषी कि अथवा गाउने गायक गायिका कि अथवा हामी दर्शक तथा श्रोता त्यसो भए?
हामी सबै दोषी हौँ, धेरै थोरै पर्सेन्ट पर्ला। राम्रो गीतलाई भन्दा उच्छृङ्खल गीतलाई दर्शकहरूले लुकी लुकी भए नि हेरिदिए पछाडि कसको कति भ्युज आयो त्यो अनुसार मापन गर्न थालियो। हरेक देशको लोक संस्कृति भनेको त्यो देशको पहिचान हो, यो चाहिँ हामीले जोगाउनुपर्छ। सरकारले सुनिरहेको छैन, म पनि छक्कै पर्छु। हुन त अब विभिन्न सम्बन्धित निकायहरूले आवाज उठाएको धेरै वर्ष भइसक्यो, सङ्गीत बोर्ड चाहिन्छ भनेर। अब सायद बन्ला कुनै दिन भन्ने अपेक्षा चाहिँ छ।
नमस्कार आदरणीय दर्शकहरू, 2032 साल फागुन 29 गते स्याङ्जाको चित्रे भन्ज्याङमा जन्मनुभएका अन्तर्मुखी स्वभावका सर्जक राजकुमार राणा अर्थात् राजकुमार बगर आजको यो हाम्रो बसाइमा हुनुहुन्छ। आजको बसाइ विशुद्ध नेपाली गीत सङ्गीतसँग मात्रै सम्बन्धित हुनेछ। आदरणीय राजकुमार बगर दाईलाई मोहन गुरुङको यो पोडकास्टमा आफ्नो अति व्यस्त समयको बावजुद पनि मलाई समय दिनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। दाईलाई हार्दिक स्वागत छ।
धन्यवाद र सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन।
कस्तो चल्दैछ तपाईँको व्यक्तिगत जीवन र साङ्गीतिक जीवन हिजो आज?
मेरो जिन्दगी 59-60देखि सङ्गीतमय छ भन्न रुचाउँछु म। कहिले शब्दतिर, कहिले सङ्गीततिर, अनि साउन्ड रेकर्डिङको काम पनि गर्छु। त्यो हिसाबले बिहानदेखि साँझसम्म सङ्गीतमै हुन्छु। मेरो फ्यामिली दुईवटा बाबु नानी, सम्पदा छोरी, समर्पण राणा छोरा। छोरा कलेज पढ्छ, छोरी एसईसी दिएकी छिन् अहिले, र मिसेस हामी यतै काठमाडौँ बस्छौँ। मेरो श्रीमतीको साथ सपोर्टले नै म सङ्गीतमा निरन्तरता दिइरहेको छु। विगत 22-23 वर्ष भइसक्यो होइन। र यसमा चाहिँ सम्पूर्ण श्रेय चाहिँ मेरा प्रिय दर्शक श्रोताहरूप्रति श्रेय दिन चाहन्छु। उहाँहरूको माया, उहाँहरूको आशीर्वाद, उहाँको साथ सपोर्टले नै मेरो साङ्गीतिक यात्रा अहिलेसम्म तन्किरहेको छ भनौँ।
दाईको थोरै बाल्यावस्था, युवा अवस्था र शैक्षिक अवस्थाको बारेमा चाहिँ दर्शकलाई थोरै जानकारी गराइदिनु।
जन्म स्याङ्जा त भनिसक्नुभयो। बसाइ सराइ क्रममा म सानै तनहुँ, पहिला मनपाङ थियो, अहिले चाहिँ म्याग्दे गाउँपालिका भएको छ। पहिला वडा नम्बर 6 थियो, अहिले 7 भएको छ, अहिले नयाँ चेन्ज अनुसार होइन। श्रीमिन माध्यमिक विद्यालयमा 10 सम्म पढेँ। बाल्यकाल त आम नेपालीका छोराछोरी जस्तै हो, घाँस काट्ने, मेला जाने होइन, गाई बाख्रा चराउने, भेडा थियो हाम्रो। सम्भवतः त्यो मनपाङ छाङ 2वटा 3वटा गाविस मध्येमा हाम्रो मात्रै भेडा थियो, किनभने भेडा अलिक चिसो ठाउँमा हुने यहाँ जनावर पर्छ। हामी उहाँ लेकबाट आएको, स्याङ्जा अलिकति लेक होइन, त्यहाँबाट भेडा लिएर आउनु बुवाहरूले। तर यता अलिक गर्मी छ तनहुँ चाहिँ, त्यहाँ चाहिँ खास भेडालाई हुने वातावरण त्यति अनुकूल छैन, तैपनि भेडा पाल्थ्यौँ। भेडा बाख्रा चराउने, घाँस काट्ने, आम नेपालीको छोराछोरी भने सबै आउँछ मलाई, सबै गरियो भनौँ न। अब मेलापातोदेखि लिएर घाँस काट्ने, बछा काट्ने होइन, धान गोड्ने, काट्ने, के अरे झाँट्ने, दाइँ हाल्ने, सबै सबै अनुभव छ। एसएलसी पास भए पछाडि पोखरा गएँ, किशोर अवस्थै भन्छन् त्यसलाई होइन, 16-17 वर्ष। पोखरा पृथ्वीनारायण क्याम्पसमा पढेको मैले। पोखरा गएर नै अलिकति साहित्यिक साङ्गीतिक साथी भाइहरूसँग उठबस भयो, नजिक भयो। हाँसले हाँसकै बथान खोज्छ भने जस्तै होला सायद होइन। त्यस पछाडि पोखरामै बस्दा लेख्न त म स्कुलबाट नै अलिअलि लेख्थेँ। गाई हेर्न जाँदाखेरि वनै थर्काउने गरेर गीत गाइन्थ्यो होइन। रेडियो नेपालको रेडियो नै बोकेर हिँड्थ्यो, जति एनी टाइम मसँग रेडियो हुन्थ्यो स्कुलमा बाहेक। घाँस काट्न जाँदा पनि, गोठाला जाँदा पनि, होमवर्क गर्दा पनि साथमा रेडियो नै बजिरहन्थ्यो। रेडियो नेपालको एकदम ठुलो फ्यान भनौँ। अब माध्यम पनि थिएन अरू, बत्तीहरूको पहुँच थिएन, टेलिभिजन थिएन, टेप रेकर्डर किनेर त्यसमा ब्याट्री किनेर गीत बजाउने भनौँ न, त्यो पनि अब थोरै मान्छेहरूको मात्रै हैसियत हुन्थ्यो। रेडियो नेपालबाट धेरै गीतहरू सुन्यो। म आफ्नो साङ्गीतिक यात्रामा मेरो एउटा राम्रो गुरु रेडियो नेपाल नै हो भन्छु। अब अहिले त विभिन्न सञ्जालहरू छन्, विभिन्न अब इन्टरनेटको पहुँच छ नि त गाउँसम्म, त्यस्तो थिएन। अनि पोखरा बस्दा नै अब गीतहरू लेख्ने, सङ्गीत पनि पोखरा बस्दै सिकेँ। अब मलाई त्यतिखेर नै अलिक साहित्यप्रति अलिकति विशेष झुकाव, लगाव, प्यासनै थियो भनौँ न। त्यो हिसाबले पोखरा हुँदै म बगरमै बस्दा राजकुमार बगर भएको राणाबाट पोखराबाट मैले चाहिँ एजुकेसन पढेको होइन, एजुकेसन फ्याकल्टी हो। बिएडको एक्जाम सके पछाडि घर आएँ, फेरि 2 वर्ष पढाएँ जहाँ म पढ्थेँ श्रीमान माध्यमिक विद्यालयमा। 56 सालमा उडेर जुन रेकर्ड भयो। त्यस पछाडि रेडियो 55 सालको रेडियो कम्पिटिसनमा फर्स्ट भएपछि मलाई एउटा आत्मविश्वास बढ्यो कि मैले लेखेको गीत पनि गीत बन्ने रहेछ भन्ने एउटा ऊर्जा हुन्छ नि, आत्मविश्वास बढ्यो। त्यसपछि 58 सालमा माघमा म चाहिँ काठमाडौँ छिरेको हुँ गीत लेख्ने भनेर। अनि त्यस पछाडि 58 सालदेखि अहिलेसम्म यही खाल्टोमा छु।
त्यति बेला त्यो रेडियो बोक्दै गर्दा बेसी चाहिँ अलिक रुचि हुन्छ नि, कसको गीत सुन्नुहुन्थ्यो? आफूलाई पनि म यतिको मान्छेको गीत सुनिसकेपछि म पनि गायक बन्न सक्छु कि, अथवा फलानाले लेखेको गीत रहेछ मैले पनि यो लेभलको लेख्न सक्छु कि भन्ने चाहिँ त्यति बेला त्यो रेडियो सुन्दाको कुनै त्यस्तो याद छ दाइ?
सुरुमा त हरेक मान्छे सिङ्गर नै बन्ने चाहना राख्छ। सिङ्गर बन्न नसकेपछि भनौँ न धेरैजसो सङ्गीतकार, एरेन्जर, गीतकार भएको इतिहास छ होइन। म पनि सुरुमा सिङ्गर नै हुन्छु भन्ने सपना देखेको थिएँ। यहाँ जब काठमाडौँ छिरेँ केही गीतहरू पनि गाएँ। त्यस पछाडि होइन म मेरो गीतहरूलाई अलिकति श्रोता रुचाइदिनु भएपछि म यो गीत लेख्नै फिट छु भन्ने लाग्यो र अलिक बढी गीत लेख्न समय दिएँ। त्यतिखेर रेडियोमा बजेका राम्रा गीतहरू सबै सुनिन्थ्यो, तर विशेष गरेर अब नारायण गोपाल, भक्तराज, अरुण थापा, अरुण लामाको बढी गीत सुन्थेँ। पछाडि यो शब्द सङ्गीत भनेको यस्तो रहेछ भन्ने बुझेपछि म गोपाल योन्जनको एकदम ठुलो फ्यान हो। उहाँको हरेक किसिमका गीतहरू चाहिँ एकदम उत्कृष्ट लाग्छ होइन। मेरो आदर्श गोपाल योन्जन हुनुहुन्छ। उहाँहरूको गीत एकदमै बढी सुनेपछि होइन सपना चाहिँ देखिएन। किनभने मान्छेले एक थोक बन्छु भन्यो भने अर्को थोक बनाइदिन्छ जिन्दगीले, समयले। प्रायः अधिकांश मान्छेहरू जे बन्छु भन्छ त्यो बन्दैन रहेछ होइन। अब कति मान्छेहरू गायक बन्न आउनुहोस्, सङ्गीतकार हुनुभएको छ, गीतकार हुनुभएको छ, कति नायक बन्न आउनेहरू गायक हुनुभएको छ, गायक बन्नेहरू नायक नायिका हुनुभएको छ, त्यस्तो इतिहास छ। मलाई सपना त थियो नि, अब रेडियोमा यो फरमाइस पठाउँदा, रेडियोमा गीत आफ्नो नाम आउँदा त खुसी हुने मान्छे होइन। ती मान्छेहरूमध्ये म पनि एउटा मान्छे। अब आफ्नै गीत रेडियोमा बज्दा यति खुसी भइँदो रहेछ कि अब त्यो खुसीको लेखाजोगै छैन। गीतै लेख्छु भनेर चाहिँ छिरेको त 58 सालमा मात्रै हो, तर त्योभन्दा अगाडि गायक नै बन्ने सपना थियो। तर काठमाडौँ छिरे पछाडि सङ्गीत पनि गर्न थालेपछि होइन, जो समयले अनेक अनेक चिज थोरै भए पनि धेरै चिज बनाइरहेको छ मलाई।
सबैजना चाहिँ अब पत्रकारहरूको अथवा सबै अन्तर्वार्ता सञ्चालकहरूको साझा प्रश्न, त्यो राजकुमार राणाबाट चाहिँ राजकुमार बगर चाहिँ कसरी भयो भन्ने चाहिँ छ।
हजुर हजुर, प्राय अन्तर्वार्ताहरूमा भन्ने गर्छु, सोधिने प्रश्न र मैले उत्तर दिइरहेको छु। धेरै कारणहरू छन्। अब दुईवटा स्पेसल कारण के छ भने म कक्षा 8-9 मा पढ्दै गर्दा एउटै कक्षामा हामी दुईवटा राजकुमार राणा थियौँ। अनि मैले सोचेँ अलिकति साहित्यको विद्यार्थी जस्तो भएर होइन, साहित्यप्रेमी भएर नै होला, यो एउटा स्कुलमा यति सानो एरियाको एउटा दुईवटा गाविसको मान्छेहरू पढ्थे प्रायः होइन, लगभग तिनवटै भनौँ, जामुनीबाट नै आउँथ्यो एक दुईजनाहरू, सायद केही मान्छे आउनुहुन्थ्यो विद्यार्थी। यो एउटा स्कुलमा एउटै कक्षामा दुईवटा राजकुमार राणा छन्, यो देशभरि अब संसारभरि पनि हुनुहुन्छ नि त, अन्त पनि हुनुहुन्छ मगरहरू होइन। कतिजना राजकुमार राणा होला, मेरो नाम जस्तो अरूको नाम किन भयो होला भन्ने कुराले मलाई सधैँ लखेटिरह्यो होइन। अनि त्यस पछाडि अरू अरूको अब विभिन्न अग्रस्रष्टाहरूको निकनेम देखेँ होइन, ओहो यस्तो नाम राख्दा चाहिँ अलिकति युनिक हुँदो रहेछ, पछाडि आफ्नो परिचय बनाउन नि अलि सहज होला, नाम सुन्दा पनि अलिकति युनिक भयो भने नोटिस हुन्छ कि सायद भन्ने लाग्यो। अनि पोखरा जाँदाखेरि बगरमै बसेँ होइन, अनि जिन्दगी खोला जस्तै बगिरहेछ भन्ने गीत आयो। जिन्दगीको हरेक धेरै थरी परिभाषाहरू छन्, तीमध्ये एउटा खोला पनि हो भन्छन्, बगेको खोला फर्कँदैन भन्छन् नि होइन। जिन्दगी नि खोला जस्तै नै हो, बगेपछि फर्कँदैन, चाहेर नै फर्किँदैन। अब बगरमा कहिले बाढी आउँछ, कहिले खडेरीले सुक्छ त्यहाँको बगर होइन, कहिले थुप्रिन्छ, कहिले खोतलिन्छ, कहिले उता लगेर पछार्छ, कहिले रह भन्छ, कहिले डुबिरहन्छ पानीमा, कहिले तिर्खाएको मरुभूमि जस्तो हुन्छ। मान्छेको जिन्दगी नै त्यस्तै त्यस्तै हो, कहिले मिलन, कहिले बिछोड, कहिले दुःख, कहिले सुख, एकनास त कसैको हुँदैन होइन। यो जिन्दगीको तिथो सत्यता हो, एकनास कसैको हुँदैन। त्यही हिसाबले बगर राखेँ मैले, र यो बगर भन्ने नाम चाहिँ सायद फापेको पनि हो कि जस्तो लाग्छ।
त्यही त आजको दिनमा तपाईँले अझै चाहिँ अर्को प्रश्न चाहिँ ट्याक्कै कसैले सोध्नुभयो भने अप्सन जम्मा दुईवटा अप्सन छ तपाईँसँग दाइ, राजकुमार राणा कि राजकुमार बगर, कसैले चाहिँ प्रश्न गर्यो भने कुन रोज्नुहुन्छ?
एब्सोल्युटली बगर रोज्छु, किनभने जसले चिन्नुहुन्छ मलाई बगर मात्रै राख्दा बरु म चिनिन्छु होला सायद होइन। राजकुमार नराखेर फल्न बगर मात्रै भन्दाखेरि सम्भवतः मेरा गीतहरू, मेरो सिर्जनाहरूलाई सम्झिनुहुन्छ होला। राजकुमार राणा भन्दा सायद चिन्नेहरू एकदमै कम हुन्छ जस्तो लाग्छ मलाई। मलाई बगर नै प्रिय छ, किनभने जे दियो श्रोताहरूको माया, दर्शक आशीर्वाद जे दियो त्यही बगरले पाएको जस्तो लाग्छ।
प्राय सर्जकहरू चाहिँ आजसम्म मेरो खोजमा अन्तर्मुखी स्वभावको पाएका छौँ, जस्तै नारायण रायमाझी, रमेश मिजी, एकनारायण भण्डारी, डाक्टर शिव सुवेदी, अनि तपाईँ आफै पनि एउटा अन्तर्मुखी स्वभावको हुनुहुन्छ।
हजुर,
के यस्ता स्वभाव भएको व्यक्तिहरूमा अलिकति साहित्यिक चेतना, अलिकति साहित्यिक हुटुटी अथवा अलिकति चाहिँ साहित्यिक सिर्जनाहरू गर्न सक्ने क्षमता हुन्छ हो दाइ?
त्यो हो जस्तो चाहिँ मलाई लाग्दैन। यो नेचर त अब जन्मजात हुने कुराहरू हुन्, केही कुरा समाज वातावरणले पनि प्रभाव पार्ला। मलाई त्यस्तो लाग्दैन, किनभने यो स्वभाव भन्ने चिज चाहिँ म बनाउँछु भनेर बन्ने कुरा होइन नि त। त्यो हिसाबले चाहिँ होला अब अलिकति गम्भीर प्रकृतिको मान्छेहरू चाहिँ बढी गहिरिन सक्छन् होला कुनै पनि विषयवस्तुमा, अथवा कुनै मान्छे कुनै पनि विषयवस्तुमा घोत्लिँदा गम्भीर प्रकृति बन्दै जाँदो हो सायद होइन, त्यो पनि हुनसक्छ। तर त्यो चाहिँ स्वभावले चाहिँ सर्जक हुने हो जस्तो चाहिँ मलाई लाग्दैन।
तर प्रायमा त्यस्तै देखिरहन्छ। आजसम्म यहाँ जति पनि मैले अलिकति सर्जकहरूलाई यहाँ बोलाउनलाई प्रयास गरेँ, जतिजना आउनुभयो थोरै बोल्ने, तर ती बोलीले चाहिँ अथवा धेरै चाहिँ गहिरो अर्थ राख्ने, अथवा उहाँको सिर्जनाहरू हेर्दा पनि प्रायः चाहिँ त्यस्तै किसिमको चाहिँ सिर्जनाहरू पाएँ।
ए हजुर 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 हजुर
तथापि त्यो मध्येमा हजुर पनि एक पर्नुभयो। मेरो भ्यूमा मात्रै, अरू अरू दर्शकहरूको त फरक होला।
त्यो हजुर हजुर
मैले हजुरलाई हेर्दा, मेरो नजरले हेर्दा, मेरो एजम्पसनबाट चाहिँ
त्यो हजुरको मूल्याङ्कन हो होइन। अब प्राय मेरो पनि इथिक्स के छ भने कम बोल्नु धेरै कुरा सुन्नु बुद्धिमानी हुन्छ भन्छन् होइन। सायद अब त्यही हिसाबले पनि अरूको धेरै कुरा सुन्न मन पराउँछु म, त्यही हिसाबले पनि त्यस्तै अब बस्दै गयो होला।
अब सिर्जनाको हिसाबले गीतकार राजकुमार मगर, सङ्गीतको हिसाबले त सङ्गीतकार राजकुमार मगर, र घरिघरि चाहिँ कुनै न कुनै गीतहरू पनि गुनगुनाउनु भएको छ।
हजुर हजुर
तथापि आज हामी यो बसाइ बसिरहँदा
हजुर
गायककार अथवा सङ्गीतकार भन्दा पनि गीतकार राजकुमार मगर भनेर चाहिँ हामी चिन्छौँ।
हजुर
तथा एउटा ऐतिहासिक दस्तावेज हेर्दा उडेर जुन छुन्छु भन्थे भने त्यो गीत हेर्दा र एउटा चाहिँ कारुणिक रसको चाहिँ सर्जक भनेर पनि हामी चिन्छौँ।
हजुर हजुर
तथापि त्यो मात्रै होइन, हजुरको उता सुगम सङ्गीततिर पनि हजुरको त्यस्तै नै छाप छ।
हजुर
यता कुलो काट्दाखेरि उताको खेत सुक्यो अरे।
हजुर।
हजुर टक्कै यही गीतले चाहिँ अब म चाहिँ अलिअलि चाहिँ लेख्न सक्ने भएँ, मेरो सिर्जना पनि दर्शकले पाठकले सुनिदिनु भयो, सुनिदिनु हुँदो रहेछ। अब यो साङ्गीतिक बजारमा अथवा यो साङ्गीतिक वाङ्मयमा अब राजकुमार मगर पनि थपियो है भन्ने चाहिँ कुन दिनमा भएको थियो त त्यस्तो फिल?
एउटा ऊर्जा चाहिँ उडेर जुनले दिएको हो। एउटा मेरो म्युजिक करियरमा चाहिँ माइलस्टोन नै हो। तर मलाई लाग्दैन कि मैले म्युजिक इन्डस्ट्रीमा यति धेरै गरेको छु जस्तो चाहिँ मलाई लाग्दैन होइन। एउटा कखरा सिकिरहेको मान्छे हो म, कखरा सिक्दैछु होइन। जिन्दगीभरि नै यो सिकेर सकिने कुरा नै होइन। कुनै दिन ग्रामरै सिकेर होइन कुनै काव्य खण्ड जस्तो टाइपकै सिर्जना गर्न सकेछ भने त्यो दिन त्यो महसुस होला। म चाहिँ अहिले आफूलाई एउटा सगरमाथा हिँडेको यात्री नै सम्झिन्छु, नाम्चे बजारतिर छु जस्तो लाग्छ। यो कुरामा चाहिँ श्रोताहरूको, तपाईँहरूको सञ्चारको माध्यमको मूल्याङ्कन नै बेस हुन्छ। म चाहिँ एउटा विद्यार्थी नै हो, कखरा सिकेको। मैले यत्रो ठुलो योगदान दिएको छु म्युजिक इन्डस्ट्रीमा जस्तो महसुस हुने दिन पनि आउँछ भन्ने कोसिसमा छु।
जस्तै यो बसाइ बस्ने भनेपछि केही केही अनुज भाइ बहिनीसँग राजकुमार मगर दाइले चिन्नुहुन्छ भनेर मैले चाहिँ छड्के क्वेसन गरेँ।
ए हजुर हजुर
उहाँ त वरिष्ठ सर्जक हो नि, उहाँ त अग्रज सर्जक हो नि भन्ने चाहिँ त्यो मिक्स अग्रज र वरिष्ठ उहाँहरूले तपाईँलाई त्यो ठाउँमा चाहिँ राख्नु भएको छ।
हजुर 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 अग्रज चाहिँ होला अनुजहरूको लागि। हजुर हजुर
तर तपाईँ भन्नुहुन्छ म सगरमाथाको यात्री हुँ, बल्ल नाम्चे बजारमा पुगेको छु।
हजुर
यो अग्रज र वरिष्ठको चाहिँ मापन गर्ने जुन किसिमको मापदण्ड छ नि, यो विशेष गरी लोकसङ्गीतको क्षेत्रमा अथवा गीत सङ्गीतको क्षेत्रमा केले मापन गर्छ होला दाइ?
हजुर
यो उमेरले अथवा सिर्जनाले अथवा आफूले निकालेको सिर्जना चाहिँ अलिकति सुपर डुपर हिट हुँदा केले मापन गर्छ यो विशेषण?
यो विशेषण त सञ्चार माध्यम, सञ्चारकर्मी, सहकर्मी, समकालीन साथीहरूले दिने विशेषण हो। नेपालको कन्टेस्टमा चाहिँ यो सधैँ सबै विशेषणहरू चाहिँ सदुपयोग भएछ जस्तो लाग्दैन मलाई। अब दुई चारवटा गीत गर्ने बित्तिकै वरिष्ठ अग्रज त अब त्यो समय कुन कालखण्ड कुनमा आफ्नो समय हेर्नु पऱ्यो, कुन कालखण्डमा इन्ट्री भएको म्युजिक इन्डस्ट्रीमा, त्यो अनुसार त आफूभन्दा पछाडि म्युजिक इन्डस्ट्रीमा आउनेहरू अनुज भइ नै हाल्यो। उमेरको हिसाबले, सिर्जना सार्वजनिक भएको हिसाबले अनुज अग्रज भन्ने कुरा त भइ नै हाल्छ। त्यो वरिष्ठ भन्ने चाहिँ अब आफैले म वरिष्ठ हुँ भन्ने त कुरै मिलेन होइन। त्यो चाहिँ अब विभिन्न निकायहरू छन्, सञ्चार माध्यम छन्। अब रेडियो नेपालले पनि पहिला चाहिँ श्रेणीको एउटा सर्टिफिकेटहरू दिन्थ्यो, अहिले चाहिँ अलिकति रोकिएछ कि अरे होइन। सुरुमा भोकल टेस्ट पास गर्ने प्रारम्भिक, अनि ख श्रेणी, क श्रेणी, विशिष्ट भन्ने, अनि त्यसपछि के के छ श्रेणीहरू छन्। एउटा कुरा आधिकारिक रूपमा रेडियो नेपालको छ। अरू भन्ने कुरा त उहाँको सिर्जनाको मूल्याङ्कन गरेर, उहाँको योगदान हेरेर सञ्चार माध्यमले, सञ्चारकर्मी साथीहरूले, विभिन्न सङ्गीत र साहित्यसँग सम्बन्धित निकायहरूले दिने विशेषण हो जस्तो लाग्छ मलाई।
जस्तै आफूभन्दा अनुजले दिँदै गर्दा त्यसलाई चाहिँ मान्ने कि नमान्ने भन्ने
होइन, त्यो अरूले दिने कुरा हो, त्यो अब एउटा त्यो अब आर्मी पुलिसमा फुली लाए जस्तो होइन होइन। त्यो एउटा कसैले कसैलाई उहाँको सिर्जना विशिष्ट लाग्न सक्छ, उहाँको योगदान विशिष्ट लाग्न सक्छ, उहाँको समर्पण, उहाँको कन्ट्रिब्युसन विशिष्ट लाग्दाखेरि कसैले दिँदाखेरि कुनै आपत्ति हुने कुरा भएन। तैपनि दिनेहरूले विचार गर्नुपर्ने कुरा हो। एउटा सामाजिक सेवाको हिसाब होइन, एउटा देशको साहित्य सङ्गीतको सेवाको हिसाबले कसैले कसैलाई विशेष दिन्छ भने त्यो सोचेरै दिएको हुन्छ प्राय। अब त्यसमा चाहिँ आफूभन्दा अनुजले पायो, आफूभन्दा अग्रजले पाएको छैन भन्ने कुरामा चाहिँ सम्भवतः सर्जकहरू, सबै सर्जकहरूले ख्याल गर्नुहुन्न जस्तो लाग्छ। मैले चाहिँ गर्दिनँ।
उडेर जुन छुन्छु भन्थे, फेरि त्यसमै आछौँ हामी।
हजुर
अर्को चाहिँ आमा रातो साडी चुरापोते किन नलागेको?
हजुर हजुर
आज राजकुमार बगर भनेर चाहिँ हिजो एउटा माइलस्टोन, एउटा कोशी ढुङ्गा साबित गर्ने चाहिँ उडेर जुन छुन्छु भन्थे थियो भने त्यसपछि फेरि लोक साहित्यमा, लोक सङ्गीतमा आमा रातो साडी चुरापोते भन्ने चाहिँ गीतले चाहिँ राजकुमार बगरको एउटा हाइट पोखराबाट चाहिँ जुन किसिमको यात्रा काठमाडौँ तय भएको थियो, काठमाडौँको यात्रा पनि काठमाडौँको बसाइमा पनि काठमाडौँमा पनि एउटा कोशी ढुङ्गा साबित गरेको गर्न सफल गीत चाहिँ आमा रातो साडी चुरापोते।
हजुर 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 हजुर
यी दुइटैलाई उडेर जुन छुन्छु भन्दै पनि यसको पनि छुट्टै कथा छ र यो आमा रातो साडी चुरापोते किन नलाएको भन्ने पनि एउटा यसको छुट्टै कथा छ।
हजुर हजुर।
थोरै चर्चा गरौँ न दुइटै।
खास यो उडेर जुन म पोखरै हुँदा लेखेको गीत हो। पछाडि रेडियो नेपालमा 55 सालमा रामभक्त दाइले त्यो गीत लिएर आएर गाउनुभयो। 56 सालमा रेकर्ड भयो। 57 58 सालतिर नेपालमा विभिन्न एफएम स्टेसनहरू खुले। त्यसपछि त्यो गीत चाहिँ एकदम चर्चामा आयो। म पोखरामा तमेमै बस्थेँ त्यतिखेर। त्यो गीत चाहिँ विषयवस्तु त धेरै हुन्छन्। एउटा सर्जकलाई विभिन्न सामाजिक घटना परिघटनाहरूले चाहिँ घोचिरहेको हुन्छ, चिथोरिरहेको हुन्छ, थिचिरहेको हुन्छ, ऊर्जा दिइरहेको हुन्छ एउटा सिर्जना गर्न। यसको विषयवस्तु भन्नुपर्दा त अब हरेक मान्छेको एउटा एउटा लक्ष्य हुन्छ। जस्तै कसैलाई लाउरी बन्ने लक्ष्य हुन्छ, कसैलाई खलासीलाई ड्राइभर बन्ने लक्ष्य हुन्छ, एउटा कुकलाई सेफ बन्ने लक्ष्य सपना हुन्छ, एउटा विद्यार्थीलाई राम्रो मार्क्स ल्याएर पास गरेर राम्रो जागिर खाने सपना, आफ्नो आफ्नै लक्ष्य हुन्छ नि त होइन, सपना हुन्छ। र हरेक मान्छे आफ्नो सपना छुन, सपनाको जुन छुन मेहनत गरिरहेको हुन्छ। कोही सक्छन्, कोही सक्दैनन्। त्यो आफ्नो आफ्नो भाग्यको कुरो, आफ्नो आफ्नो समयको कुरो हो। र त्यो बेलामा प्रत्येक मान्छेले चाहिँ एउटालाई जुन सम्झियो भने हरेक मान्छे, धेरै मान्छे असफल भएको हुन्छ र धेरै मान्छेको कथालाई सम्बोधन गर्न सकियो भने त्यो गीत चाहिँ जीवन्त बन्छ भन्ने चाहिँ मेरो इथिक्स छ होइन, मेरो अब मलाई त्यस्तो लाग्छ। यो चाहिँ एउटा बिम्बात्मक गीत हो, बिम्ब प्रयोग गरिएको। र यो गीत चाहिँ बीबी अनुरागजीले एकदमै मिठो सङ्गीत गर्नुभएको छ। उहाँले सङ्गीतै गर्ने भनेर बसेर गर्नुभएको होइन, एउटा संजोग भनौँ न। बीबीजी र रामभक्त दाई फुलबारी रिसोर्टमा काम गर्नुहुन्छ, गजल रेस्टुरेन्टमा। बीबीजी गजल जाने टाइम हुँदै थियो, बीबी र म एउटै रुममा बस्थ्यौँ। बीबीजीले यत्तिकै धुन गुनगुनाउनु भयो। अनि मैले सोधेँ कुन गीत गाउनुभयो बीबीजी भनेको, यो कुनै होइन, ओ यो त राम्रो छ धुन, गीत भनौँ भनेर त्यतिखेर डायरी पल्टाएर अनि डायरी ठ्याक्क पल्टाएर अनि यो गीतसँग चाहिँ यसको ट्युनिङ मिल्छ भनेर पछि अर्को दिन बसेर अन्तरहरू पुरा गरेको गीत हो। बीबीजीले यो गीत नारायण गोपाल सङ्गीत कोषले आयोजना गरेको कम्पिटिसनमा गीत गाउनुभएको थियो पहिला होइन। बीबीजी त्यतिखेर हाम्रो मनोज राज शिवकोटी फर्स्ट भएको थियो, चाहिँ भएको थियो अल नेपालमा। पोखराबाट बीबीजी, विनोद बानिया को भाइहरू आउनुभएको थियो। पोखरामा चाहिँ रामभक्त दाई जज हुनुहुन्थ्यो। त्यतिखेरदेखि दाइले त्यो गीत मन पराउनु भएको रहेछ। त्यसपछि रेडियोमा दाइले 55 सालमा कम्पिटिसनमा आफैले प्रतियोगीको रूपमा त्यही गीत गाउनुभयो र पछि रेकर्ड भयो र श्रोताहरूले मन पराइदिनु भयो। अझैसम्म पनि माया गरिराख्नु भएको छ। अब भन्नु नभएको चाहिँ म 59 सालको अन्तिम अन्तिमतिर लेखिएको गीत हो। म रिमा रेकर्डिङमै आबद्ध थिएँ, नारायण दाईको स्टुडियोमै काम गर्थेँ। नारायण दाईले नै मलाई काठमाडौँ ल्याउनु भएको हो। तपाईँ मफसलमा बस्नुभयो भने तपाईँको भित्रको गीतकार चाहिँ उदय हराउँछ, तपाईँ काठमाडौँ आउनुपर्छ भनेपछि मलाई काठमाडौँ आउने एकदम हुटहुटी जाग्यो। दाइले काठमाडौँ नै त्यहाँ बस्ने वातावरण भनौँ न, उहाँ रिमा रेकर्डिङमै जब दिनुभयो। त्यसपछि त्यहीँ अब भोजराज काफ्लेजीको लय हो यो। उहाँको छोरा दिनेश काफ्ले अहिले त ठुलो भइसक्नु होला सायद। अनि त्यतिखेर छोराले गीत गाउने भन्ने कुरा भएपछि भोजराजजीले चाहिँ यस्तो टाइपको गीत भनेर एउटा स्टोरी दिनुभयो। म रातभरि 2-3 बजेसम्म कति बजे बसेर गीत सिद्धाएको हो होइन। हुन त कुनै कुनै गीत एउटै बसीमा सकिन्छ, कुनै गीत 2-4 बसाइ लाग्छन्। त्यस पछाडि यो गीत चाहिँ गीता देवी र बाबुले दिनेश काफ्लेले गाउनुभयो। त्यो बालगीत नै हो नि एउटा प्राय होइन, एउटा
त्यो पनि एउटा श्री गणेशको चरण भयो दाइ हो
त्यो पनि हो र एउटा सामाजिक क्रान्तिमा परिवर्तन गर्न केही भूमिका खेलेको छ कि भन्ने लाग्छ मलाई।
क्रान्ति।
र यो गीत सुन्दा चाहिँ त्यतिखेर गृहयुद्धमा पनि थियो देश, द्वन्द्वकाल थियो, कति चेलीबेटीहरूको काख होइन सिउँदो रित्तिएको थियो, आमाहरूको काख रित्तिएका थिए, कति बच्चाहरू टुरा भएको थियो। खास त्यसलाई पनि सम्बोधन भयो। तर त्योभन्दा अगाडि त हामी अब मगर गुरुङ कल्चरमा धेरै इन्डियन लाउरेहरू, ब्रिटिस लाउरेहरू हुनुहुन्छ। अब इन्डियन लाउरे त्यो हुँदाखेरि उहाँ कति बच्चाहरू टुरा भएका थिए होइन। त्यो हिसाबमा यो कथा चाहिँ एउटा क्रान्तिकारी कथा हो भन्ने हिसाबले काम गरियो र गीत एकदमै रुचाइदिनु भयो श्रोताहरूले। फाइनेन्सियल हिसाबले त्यो भोजराजजीको एल्बम हो यो।
तपाईँको
मैले मेरो शब्द मात्रै गरेको हुँ।
शब्द मात्र
अब यसमा चाहिँ पारिश्रमिक लिएर गरेको मैले। अब त्यसको पछाडि व्यापार छ, त्यो त अब रिमा रेकर्डिङ र हाम्रो भोजराजजीलाई नै फाइनेन्सियली हिसाबमा चाहिँ राम्रो भयो।
तपाईँको सिर्जनाहरू हेर्दा अथवा तपाईँको विशेषता भनेको चाहिँ एउटा भावमा डुब्नु र नयाँ नयाँ विषयको चाहिँ खोज गर्नु अथवा अनुसन्धान गर्नु अथवा परिवेश अनुसारको चाहिँ सिर्जना गर्नु अथवा ठोस अवस्थामा चाहिँ ठोस सिर्जना चाहिँ ल्याउन सक्ने सर्जक भने चाहिँ राजकुमार बगरलाई चिनिन्छ, अथवा भुइँ मान्छेहरूको सर्जक चाहिँ राजकुमार बगर हो भनेर चाहिँ चिनिन्छ।
हजुर हजुर। गाउँका सबै कुराहरू भोगेको देखेको भएर चाहिँ मलाई ती विषयवस्तुहरूमा गीत उठान गर्न सजिलो भएको हुनसक्छ। सहरमा जन्मिएको मान्छेहरूले प्रायः अब गाउँ गीत लेख्न गाह्रै हुन्छ, किनभने जस्तै हामी सगरमाथा यस्तो छौँ, उस्तो छ, यस्तो चिसो हुन्छ, यस्तो चल्न गाह्रो हुन्छ भनेर हेरेका र सुनेका मात्रै छौँ। तर मानव सगरमाथाको कविता लेख्न पर्यो भने सगरमाथै चढेर आउनेहरूले जस्तो कविता पढेर हेरेर भिडियोमा भए टिभीमा हेरेर लेख्नेले भन्दा उहाँहरूले कविता पक्कै सगरमाथाको कविता राम्रो लेख्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले चाहिँ म चाहिँ एकदमै दुःखदेखि अभावदेखि गाउँको एउटा भनौँ न गाउँले जीवनसँग एकदमै बढी परिचित भएको भएर गाउँका गीतहरू, दुःखका गीतहरू, अभावका गीतहरू चाहिँ अलिक गहिरिएर लेख्न सकेँ कि लेख्छु कि भन्ने चाहिँ आफूलाई लाग्छ।
जस्तो सिर्जनाहरूमा पनि अलिक घरिघरि चाहिँ जस्तो त्यो आमा पछाडि चुरा पोते किन नलाग्ने, त्यो यथार्थ पनि छ, प्रगतिशील पनि छ, अलिकति अर्को भाषा प्रयोग गर्दा अलिकति क्रान्तिकारी टाइपको पनि त्यो गीत छ।
सिर्जनाहरू पनि हजुर म हजुर हजुर हजुरबुवा हुन त पेन्सन आइसक्नु भएको बित्नुभएको हो होइन, तर म सानो हुँदा आमासँग भन्दा बढी बजैसँगै नजिक थिएँ, बजैसँगै सुत्थेँ सानो हुँदा आमासँग भन्दा होइन। अनि बजै त अब विधवा नै हुनुहुन्थ्यो, उहाँले कहिल्यै लाउनुहुन्थेन। त्यस्तै बजैहरू, आमाहरू, दिदीबहिनीहरू धेरै देखियो नि त। उहाँहरूले त्यो कथासँग म धेरै जानकार भएको भएर मलाई गीत लेख्न सहज भयो। पछाडि रेडियोमा गीतहरू बज्दा मेरो हजुरआमा त्यत्रो 80-90 हुँदा पनि त्यो गीत आउँदाखेरि रेडियो बन्द गर भन्नुहुन्थ्यो अरे होइन। म त यता काठमाडौँतिरै थिएँ। अब पछाडि गएर सुन्दाखेरि अब त्यो गीत जब रेडियोमा बज्यो कि हजुरआमाले बन्द गर्न लाउनुहुन्थ्यो अरे। मेरो त्यत्रो उमेरको हजुरआमालाई त त्यस्तो छुन्थ्यो रहेछ होइन, भर्खरै भएकोलाई त सायद यो गीत अलिकति मर्मस्पर्शी नै लाग्दो हो भन्ने अनुमान गर्छु यतिखेर।
तपाईँको यात्रा चाहिँ पुरा 2 दशक कटिसकेको छ, तथापि हिजो तपाईँहरूको सिर्जना अलिकति मौलिक खाले, तपाईँकै भाषामा चाहिँ अलिकति गाउँको टिपिकल हुन्थ्यो, तथापि चाहिँ यो 2 दशकको अन्तरालमा चाहिँ अलिकति यो लोक साहित्य अर्थात् चाहिँ यो लोक सङ्गीतको धार परिवर्तन भएको हो दाइ।
हजुर हजुर हजुर। 59-60देखि अहिले 81 पुग्दासम्म लगभग 20 वर्षसम्म धेरै टाइपको गीतहरू देखेँ। भन्न त आरब बढी त कलाकारलाई नै लाग्छ यस्तो गीत बनायो भन्ने होइन। यो टेस्ट चाहिँ चेन्ज भइरहेको रहेछ। जसरी हामी खानेकुरामा नि एउटै टेस्ट खाइराख्दा मोनोटोनस हुन्छ नि, त्यो टाइपले त्यो टेस्ट पनि चेन्ज भइरहेको रहेछ सायद। तर अगाडिका जस्तो मौलिक गीतहरू पनि एकदमै कम आएका छन्। अनि यो अर्को कुरा बजार पनि परिवर्तन भयो। हामी फिजिकल मार्केटबाट डिजिटल पुरै पुरै डिजिटलको मार्केटमा आयौँ। अहिलेका बच्चाहरूलाई कतिलाई सिडी के हो, चक्का के हो भन्ने सायद थाहा पनि छैन होला। सम्भवतः त्यो हामी पछि म्युजियममै हेर्नुपर्छ सायद होइन। त्यो हिसाबले चाहिँ अब सङ्गीतको टेस्ट पनि चेन्ज भइरहेछ, गीतको प्रकृति पनि अलिकति मोडिफाई हुँदै आछ, तर विकृतिहरू पनि आएका छन्। त्यो के भने अब हरेक चिजमा विकृति हुन्छ, आउँछ। हरेक चिजमा राजनीतिदेखि लिएर कृषि जेमा हेऱ्यो भने विकृति छ होइन। त्यो विकृति म्युजिकमा पनि छ। तर हामीले पछिल्लो समय आउँदाखेरि अलिकति मौलिक गीतभन्दा पनि टिकटक कस्तोले बनाउने, कतिले बनाउँछन् होइन, कस्तो गीत चाहिँ टिकटक बन्छ, कस्तो गीत चाहिँ गर्दा भाइरल भइन्छ टाइपले हामी बढी अलिकति गलत बाटो सङ्गीततिर गलत मौलिकतालाई बिर्सिएर नेपाली सङ्गीत चाहिँ फरक बाटोतिर डोरिरहेको हो कि भोलि हाम्रो मौलिक सङ्गीत मौलिक संस्कृतिमाथि नै प्रश्न चिन्ह उठ्ने हो कि भन्ने डरहरू पनि उब्जिरहेका छन्। अब यो चाहिँ जिम्मेवारी चाहिँ सम्पूर्ण दर्शक श्रोता सबैले लिनुपर्छ, किनभने हामी हाम्रो मौलिक सङ्गीत, मौलिक शब्द, मौलिक पहिचानलाई जोगाउने जिम्मेवारी कलाकारको पनि हो र दर्शकहरूको पनि, श्रोताहरूको पनि हो। हामी राम्रो गीतलाई, किनभने एउटा व्यावसायिक बाध्यताहरू हुन्छन्। जब कसैले एउटा शालीन गीत गर्दा भन्दा एउटा उच्छृङ्खल गीत गर्दाखेरि भ्युज बढी पाउँछ भने उसले त्यही गरिरहेको हो, भएको चाहिँ त्यो हो होइन। हामीले त्यस्ता गीतहरूलाई चाहिँ अलिकति निरुत्साहित हुने गरेर दर्शकहरू श्रोताहरूले पनि, सञ्चार माध्यमले पनि होइन, सञ्चार माध्यमले पनि विचार गरिदिनुपर्छ। राम्रा खाले हाम्रो मौलिक लोक संस्कृतिलाई जोगाउने टाइपका मौलिक गीतहरूलाई चाहिँ सबैले संरक्षण गर्नुपर्छ र त्यो चाहिँ अहिले चाहिँ अलिकति मौलिकताभन्दा अलिक पर गयौँ कि भन्ने चाहिँ लाग्छ मलाई।
सिर्जना गर्ने सर्जक दोषी कि अथवा गाउने गायक गायिका कि अथवा हामी दर्शक तथा श्रोता त्यसो भए
हामी सबै दोषी हौँ। धेरै थोरै पर्सेन्ट पर्ला। राम्रो गीतलाई भन्दा उच्छृङ्खल गीतलाई दर्शकहरूले लुकी लुकी भयो नि हेरिदिए पछाडि। अब हेर्ने त हामी युट्युबमै हो, अब के भन्छ रिल्स टिकटकमै हो, त्यहाँ कसको कति भ्युज आयो त्यो अनुसार मापन गर्न थालियो होइन। अनि सिङ्गरहरूले पनि के गर्नु पर्यो भने उहाँहरू प्रोफेसनल सिङ्गर त हो नै, तर पनि यो गीत गाउँदाखेरि यो गीत शब्दहरू कस्ता छन्, यो गीत गाउँदाखेरि अर्को ठ्याक्कै मिलेकै गीत गाउनलाई पनि आएर गाइदिनुहुन्छ। एउटा हरेक चिजको एउटा धर्म हुन्छ, अब एउटा सिङ्गरको पनि एउटा धर्म हुन्छ गायकीको होइन। यो गीत मैले गाउँदाखेरि ठिक छ ठिक छैन भनेर मूल्याङ्कन अथवा सोचेर काम गर्नुपर्छ भन्ने लाग्छ। अब त्यो गाउने बित्तिकै एउटा पैसा पाइएला, पारिश्रमिक पाइएला, त्यो अर्को ठाउँमा छ, त्यो मात्रै पनि हेर्नु भएन। मैले यो गीत गाउँदाखेरि मेरो समाजमा, सङ्गीतको करियरमा होइन, यो गीतमा सहभागिता हुँदा मेरो जिम्मेवारी कति हुन्छ, मैले यो गीत गाउँदाखेरि भोलिको पिँढीले अनुजहरूले के सिक्छन्, नेपालको साङ्गीतिक इतिहासमा कस्तो छाप पर्छ भन्ने चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। र दर्शकहरूले पनि अगाडि नै भनिसके, धेरैले पनि अब भनिराख्नु भएको छ, हामीले राम्रा गीतहरूलाई हेरिदियौँ भने, सुनिदियौँ भने पक्कै पनि राम्रा गीतहरू गर्ने मान्छेहरू, सर्जकहरू बाँच्छन् नि त। मैले एउटा सपोज एउटा मैले राम्रो गीत गरेँ, त्यो गीतमा अडियोदेखि भिडियोसम्म एउटा इन्भेस्ट गरेँ भन्छु। जब त्यो गीतबाट व्यवसाय हुँदैन अथवा भ्युज पाउँदैन, भ्युज पाउनु भनेको नै व्यवसाय हुनु हो नि त। अहिले अप्रत्यक्ष रूपमा टिकटक हेर्नु, सिआरबिटी भन्नु टाइपको होइन, अब अरू प्लेटफर्म पनि छ। त्यो भएन भने मैले अर्कोचोटि फेरि लगानी गर्न मलाई गाह्रो हुन्छ नि। तर एउटा हलुका टाइपको, उच्छृङ्खल टाइपको, डबल ट्रिपल मिनिङ टाइपको शब्दहरू निकालेर चर्चामा आएको, त्यति नै इन्भेस्ट गरेर आएकोले उसले कमायो भने उसले त फेरि अर्को पनि त्यस्तै गर्छ, अथवा ऊ बाँच्छ भनौँ न, म्युजिक सङ्गीतमा इन्भेस्ट गरेर उसको व्यवसाय राम्रो हुन्छ। त्यो हिसाबले चाहिँ दर्शक श्रोताहरूको जिम्मेवारी पनि छ भन्नुको कारण चाहिँ त्यही हो। उहाँहरूले चाहिँ राम्रा गीतहरू हेरिदिनु भयो भने, सुनिदिनु भयो भने उहाँहरूको सपोर्ट नै त्यही हो होइन, उहाँहरूको आशीर्वाद त्यही हो। राम्रा सर्जक बाँच्छन्, राम्रा सिर्जना आउँछन् र यही हिसाबमा उहाँहरूले पनि दर्शक श्रोताहरूले पनि गम्भीर रूपमा सोचिदिनुपर्छ।
अहिले चाहिँ नेपाली लोकसङ्गीतको मार्केट चाहिँ मेरो भ्यूबाट चाहिँ दुईवटा धारबाट चलिरहेको छ।
हजुर
एउटा तपाईँहरू जस्तै मौलिक सिर्जना गर्ने सर्जकहरू अथवा मौलिकवादी सर्जकहरूको धारबाट, र अर्को चाहिँ पहिचान के जो आफूलाई छिट्टै यो क्षेत्रमा चाहिँ पहिचान गराउने, फाइनेन्सियली हिसाबले पनि चाहिँ आफू स्ट्रङ हुने र आफूले जुन सिर्जना चाहिँ निकाले पनि आखिरमा उसको उद्देश्य चाहिँ लोकगीतको संरक्षण गर्नु छैन, सम्वर्धन गर्नु छैन अथवा लोकगीतको प्रचार प्रसार गर्नु छैन।
हजुर हजुर,
परोक्ष उसको उद्देश्य के मात्रै छ भने यति भ्युज र यति भ्युज is equal to यति आम्दानी मात्रै भन्ने चाहिँ त्यो उद्देश्य बोकेर चाहिँ हिँडिरहनु भएको छ। यसले तपाईँहरू चाहिँ साँच्चीकै यो लामो समय अथवा दारीजुङ्गा केस यसमै फुलाउनु भएका चाहिँ सर्जकहरूलाई कहिलेकाहीँ कहीँ कतै चाहिँ त्यो मुटुको कुनातिर चस्स हुँदैन दाइ?
त्यो त अवश्य हुन्छ। व्यावसायिक पाटो हेर्नुपर्ने कलाकारहरूको पनि बाध्यता छ। त्यो एउटा उच्छृङ्खल गीत चाहिँ बजार लिए पछाडि सिङ्गरहरूलाई पनि अब विभिन्न महोत्सवहरूमा त्यस्तै सिङ्गर बोलाउँछ, स्टेजमा गएर ताल सुर बिना उफ्रे पनि हुन्छ होइन। त्यो पनि एउटा दुःखद कुरा हो, किनभने राम्रो गीत गाउनेहरू जस्तै शालीन गीत गाउनेहरू एउटा अब जस्तै बिमा दिदी, नारायण रायमाझी दाईहरू गीत त कालजयी गीतहरू छन्, उहाँहरूलाई स्टेजमा खोजिँदैन नि त, कमै थाहा पाउनुभयो होला सायद होइन। तर स्टेजमा गएर एउटा भनौँ न उच्छृङ्खल गीत गाउने, शब्द गाउने त्यस्तै, पर्फर्मेन्स त्यस्तै होइन, उहाँ त्यहाँ एउटा भनौँ पर्फर्मर पनि एउटा कला त हो कि, तर पनि शब्द सङ्गीतभन्दा पनि त्यहाँ गएर स्टेज तताउने भन्छ नि यहाँको अहिलेको भाषामा, त्यस्तो गर्न नै बढी प्रायोरिटी दिएको पाइन्छ। यस्तै कुराले गर्दाखेरि हाम्रो मौलिक संस्कृति, हाम्रो मौलिक गीतहरू पछि पलायन हुँदै जाने हो कि, राम्रा सर्जकहरूले टाउको उठाउन नसक्ने हुन् कि भन्ने चाहिँ डर चाहिँ छ, एकदमै पीडा छ। किनभने हाम्रो लोक संस्कृति, हरेक देशको लोक संस्कृति भनेको त्यो देशको पहिचान हो, यो चाहिँ हामीले जोगाउनुपर्छ।
जस्तै तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा अथवा तपाईँहरूको चाहिँ उद्योगमा अलिकति चाहिँ अध्ययनशील अथवा अलिकति अध्ययन भएको सर्जक हुनुहुन्छ भनेर चिनिन्छ उनले।
हजुर हजुर
तथापि अहिलेको सर्जकहरू, अहिलेको चाहिँ न्यू कमरहरूलाई हेर्दा उहाँहरूमा कुनै अध्ययन छैन, कुनै साधना छैन, कुनै ज्ञान छैन, कुनै सिप छैन।
हजुर,
वात्त आउनुभएको छ र वात्त भोलि कहाँ जानुहुन्छ थाहै छैन। तपाईँहरू जस्तै भोलि चाहिँ लङ टर्म, तपाईँको उदाहरण दिँदा करिब चाहिँ 2 दशक अथवा 3 दशक अहिले तपाईँकै भाषामा तपाईँ अग्रज हुनुहुन्छ, भोलि वरिष्ठसम्म चाहिँ यो पगरी अथवा यो विश्लेषण पाइरहनका लागि उनीहरूले के गर्नुपर्छ त आजको न्यू कमरहरूले?
कति मान्छे रहरमै आएका हुन्छन् होइन, हरेक कालखण्डमा रहरमा आउँछन्, काम गर्दै जाँदा जाँदा प्रोफेसन बन्छ, प्यासन हुन्छ होइन। त्यो प्यासनले गर्दाखेरि लङ टाइम कोही गर्छन्। अब त्यो आफ्नो साङ्गीतिक आयु कति बनाउने भन्ने कुरा त आफैमै भर पर्छ। पक्कै पनि हरेक क्षेत्रमा साधना जरुरी छ। सबै त त्यस्ता छैनन्, कोही सिकेर नै आउनु भएको छ, मेहनत गरिराख्नु भएको छ। यति नै हो, विकृति हरेक क्षेत्रमा हुन्छ। अब अहिले केही कलाकारहरूमा त्यस्तो देखिएछ कि उहाँहरू आउँ झ्यापझिप हिटौँ, पछाडि करियर बनाउँ भन्ने छैन, नेपाली सङ्गीतलाई जोगाउँ भन्ने पनि छैन, आफू कसरी हिट हुने हो, कसरी भाइरल हुने हो त्यो मात्रै छ। त्यो त एउटा दुःखद कुरा नै हो। तर नेपाली सङ्गीत हरेक देशमा नेपाली सङ्गीतमा पनि करियर राम्रो छ। एउटा राम्रो सिङ्गर साधना गरेर, सङ्गीत सिकेर, हरेक आफ्नो लेख्ने मान्छेले साधना गरेर एउटा दुईवटा गीत लेख्दैमा रेकर्ड गर्न हतार नगर्नुहोस् म भन्छु कतिलाई। साधना चाहिँ हरेक क्षेत्रमा छ, नेपाली सङ्गीतमा पनि छ। उहाँहरूलाई हतार नगर्नुहोस्, धैर्यता लिनुहोस्। लामो रेसको घोडा बन्नु छ भने साधना गर्नै पर्छ, धैर्यता लिनै पर्छ। राम्रो काम गर्ने, राम्रो टोन भएको, राम्रो लेख्न सक्ने मान्छेको एक दिन दिन पक्कै आउँछ। त्यही साधना गर्न, धैर्यता गर्न चाहिँ आग्रह गर्छु।
तर अहिले बजारमा हेर्ने हो भने सामान्य एउटा त्यो गीतको सिद्धान्त पनि थाहा नभएका, अन्तर के हो, थेको के हो, अर्थात् हुक के हो,
हजुर हजुर
अथवा कहाँदेखि खिट्का लिनुपर्छ, ती ज्ञान पनि नभएकोहरू चाहिँ तपाईँहरूको उद्योगमा हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
यसलाई चाहिँ मोनिटरिङ गर्ने चाहिँ कसले हो त? राज्यले हो कि अथवा तपाईँहरू सङ्गठित विभिन्न किसिमका सङ्घ संस्थाले हो कि अथवा तपाईँहरू जस्तै अग्रज र वरिष्ठहरूले उहाँहरूलाई एक किसिमको चाहिँ प्रशिक्षण दिने हो कि यसलाई मोनिटर गर्ने चाहिँ कसले हो त?
को कसरी आउँछ भन्ने कुरा आफ्नो नैसर्गिक अधिकार स्वतन्त्रताभित्रै पर्छ। कसैले सोध्नुभयो भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफूले जानेका कुराहरू चाहिँ उहाँहरूलाई सिकाउने हो, उहाँहरूलाई सुझाव सल्लाह दिने हो। तर यो भएरै आउनुपर्छ नत्र आउन पाउनु, यो गरेरै आउनुपर्छ नत्र आउनु पाउनु भन्ने त अब कसैको अधिकारभित्र पर्दैन सायद। अब यही हो, जसले हाम्रा गीतहरू सुन्नुहुन्छ, हाम्रा कुराहरू सुन्नुहुन्छ भने अगाडि पनि भने सिकेर आउनुहोस्, धैर्यता लिनुहोस्, साधना गर्नुहोस्, भविष्य उज्जवल छ। तपाईँ चाहिँ लामो रेसको घोडा बन्न सक्नुहुन्छ। तपाईँ हतारमा आउनुहुन्छ, केही सिक्नुहुन्न भने तपाईँको साङ्गीतिक आयु पनि त्यति नै छोटिँदै जान्छ। त्योभन्दा हामी केही भन्न सक्दैनौँ यस क्षेत्रमा। पहिला चाहिँ रेडियो नेपाल मात्रै हुँदा स्टुडियो पनि रेडियो नेपाल मात्रै र एउटा सरकारको मातहतको एउटा निकाय हुँदा त्यहाँ स्वर परीक्षा पास गरेर मात्रै गीत गाउन पाइन्थ्यो। बाहिर रेकर्डिङ स्टुडियोहरू थिएनन् होइन। त्यो बेलामा चाहिँ एकदमै राम्रा छानिएर साधना गरेर आउनुहुन्थ्यो। अब त्यस्तो चाहिँ अब अहिलेको समयमा गर्न सकिएन, किनभने थुप्रै प्राइभेट स्टुडियोहरू छन्, प्राइभेट म्युजिसियनहरू पाइन्छ बाहिर जति पनि होइन। गीत निकाल्नको लागि भोइस टेस्ट पास गर्नुपर्ने अवस्था छैन, किनभने एउटा प्राइभेट स्टुडियोमा भोइस टेस्ट पास गरे नि नगरे नि त्यसको ऊ भएन, लेखाजोखा भएन, ऊ हामीलाई राम्रो गाउन सक्छ भने गाउन सक्नुभयो। त्यो हिसाबले चाहिँ कि चाहिँ सरकारले मात्रै जिम्मा लिनु पर्यो होइन। पहिला जस्तै रेडियो नेपालमा भोइस टेस्ट पास गरेर एउटा निश्चित ठाउँमा लाइसेन्स भएकोले मात्रै स्वर परीक्षा पास गर्न पाउने टाइपको हुनु पर्यो। रेकर्डिङको उसमा हेरौँ न, म्युजिसियनहरू स्वतन्त्र रूपमा स्ट्रगल गरेर प्रतिस्पर्धा गरेर बाजा बजाइराख्नु भएको छ। अब म साउन्ड रेकर्डिङ गर्छु, म साउन्ड इन्जिनियर होइन, तर म गर्छु नि त होइन, काम त गर्छु। साउन्ड इन्जिनियरलाई मात्रै साउन्डको काम गर्न दिने टाइपको कानुन आयो भने त्यो सम्भव होला, नत्र भने यो प्राइभेट रूपमा आफ्नो स्वतन्त्र रूपमा चाहिँ यो गीत चाहिँ जसले नि गर्न पाउने भयो। आफूले सोच्नु पऱ्यो म के बन्ने र कसरी बन्ने भन्ने कुरा त जो अब यो क्षेत्रमा आउन चाहनुहुन्छ उहाँले चाहिँ अभ्यास गरेर, साधना गरेर, सिकेर धैर्यता लिएर आउनुपर्छ। त्योभन्दा अरू सायद विकल्प छैन होला जस्तो लाग्छ मलाई यो बारेमा चाहिँ।
सुगम सङ्गीतमा जानका लागि चाहिँ केही न केही ज्ञान र सिप हुनैपर्छ, तर लोकगीतमा त त्यस्तो चाहिँ हिजो तपाईँहरूको कालखण्डमा थियो।
पर्यो।
रेडियो नेपालमा स्वर परीक्षा पास भइसकेपछि
हाम्रोभन्दा अग्रजहरूको नै बेलामा थियो। म आउँदा त म त सुरुमै प्राइभेट स्टुडियोमै काम गरेँ नि त होइन, त्योभन्दा अगाडि नै त्यस्तो हो। यस्तो हो। अब अहिले सरकारले सबै गर्न पनि गाह्रो छ, किनभने गड गिफ्ट पनि भन्छ नि, कोही कोहीले अब नसिकेर पनि राम्रो गाइराख्नु भएको छ, कोही सिकेर नै राम्रो गाउन सक्नु भएको छैन। एउटा यो गाउने कला भन्ने कुरा अब अहिले रिबर्थ पनि भइरहेछ। पहिला पहिला कुनै जुनीमा सिकेको रिबर्थ भन्ने साइन्सले पनि प्रुभ गरिरहेछ। सिक्नै पर्छ भन्दा पनि सिक्ने मान्छे भनौँ न, एउटा व्याकरण सिकेर ग्रामर सिकेर आए पछाडि राम्रो गर्न सक्नुहुन्छ। कति सिङ्गरहरू त अब आधुनिकमा पनि हुनुहुन्छ, सङ्गीतको विद्यार्थी नहुनु भएको, तर उहाँहरूसँग टाइमिङ सुर छ भने चाहिँ उहाँले गाइराख्नु भएको छ। त्यो आफ्नो त्यसलाई चाहिँ सिक्ने भनेको पोलिस गर्ने हो होइन, त्यसलाई पालिस लाउने, चम्काउने, त्यसलाई पर्फेक्सनमा ल्याउने हो। त्यो हिसाबले चाहिँ अब लोकगीतमा चाहिँ बढी नसिक्नेहरू हुनुहुन्छ भनेर लोकगीतलाई आरोप लागेको पनि हो। लोकगीतमा चाहिँ किनभने ताल सुर समातेर हामी गाउँमा गाउन सक्नेहरू नै धेरै आएर गाउनुभयो होइन। सबैलाई जरुरी पनि छैन, कसै गड गिफ्टेड नै हुन्छ, तर त्यसमा पनि आफ्नै भएको प्रतिभालाई चाहिँ पालिस गरेर होइन, टेक्निकहरू सिकेर त्यसलाई चाहिँ अब ताल सुर जस्तो गीत आए पनि उठाउन सक्ने, कुन सुरको हो, कुन स्केलको हो होइन, कुन बिटको हो भन्ने थाहा पाउने भएर चाहिँ आउनुभयो भने एकदमै राम्रो हुन्छ।
एउटा सरगम उठाउन सक्ने हुनु पर्यो, एउटा थेको थाहा हुनु पर्यो, अथवा अन्तरा हुक थाहा हुनु पर्यो, ल कहीँ कतै चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ मिठास दिने भने खिट्क पनि नजर के जानकार चाहिँ हुनै पर्यो।
पर्यो पर्यो पर्यो, पर्यो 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 हुनु पर्यो।
यसलाई त्यही त तपाईँ एउटा अग्रजको हिसाबले तपाईँहरूको एउटा छाता सङ्गठन छ, करिब चाहिँ देशभर 77वटा चाहिँ जिल्लामा चाहिँ त्यसको शाखाहरू छन्, प्रदेश स्तरीय कमिटीहरू छन्, उपत्यका स्तरीय कमिटीहरू पनि छन्।
हजुर।
ती सङ्गठनले पछिल्लो आवरमा चाहिँ अलिकति चाहिँ गरे जस्तो चाहिँ गरिरहेको छ, अलिकति इनिसिएसन लिइरहेको छ।
अहिले अब रिता बहिनीको नेतृत्वमा चाहिँ अलिकति पहल हुँदैछ, यो चाहिँ निरन्तरता पाओस् भन्न चाहन्छु। अगाडि चाहिँ अब कति समयमा जेठमै तिजको गीतहरू पनि आए होइन, कति गीतहरू एउटा फ्यामिलीसँग बसेर सुन्न नसकिने पनि आए, हेर्न नसकिने पनि आए। अब एउटा लोक सङ्गीतको लागि, हकहितको लागि, समृद्धिको लागि भनेर नेपाल लोकदोहोरी प्रतिष्ठान स्थापना भएको छ। त्यति धेरै सदस्यहरू हुनुहुन्छ, 40-45 हजार कति छ सायद।
करिब 40,000।
उहाँहरूको सबैलाई भनौँ न नेतृत्वमा बस्नेहरूले अब त्यहाँ धेरैजना हुनुहुन्छ रिता बहिनीको चाहिँ नेतृत्वमा, उहाँहरूले यो विषयमा चाहिँ सोच्नुभयो भने, कदम चाल्नुभयो भने, पहल गर्नुभयो भने त्यो आधिकारिक हुन्छ भन्ने लाग्छ मलाई। र अहिले जे जे गर्नुभएको छ, अस्ति कारवाही गर्नुभयो, केही कुराहरू उठाइराख्नु भएको छ, त्यो कुराहरू जायज छन्, यस्तो कुरा उठ्नुपर्छ। नेपाली लोकसङ्गीत, नेपाली मौलिक संस्कृतिलाई बचाउन उहाँहरूले पहल गर्नैपर्छ यसरी नै, र यो चाहिँ पहल निरन्तरता होस् भन्ने आग्रह गर्दछु।
तपाईँको त्यो भर्खर एउटा मौलिक संस्कृति कुरा, यो लोक संस्कृति र मौलिक संस्कृति चाहिँ उस्तै उस्तै हो कि यसको डेफिनेसन अलिकति फरक छ दाइ?
यस्तो लोक संस्कृति भन्नाले अब हरेक देशको लोक संस्कृति हुन्छ होइन, लोकले गाउने संस्कृति हो, लोकमा चलेको संस्कृति हो। मौलिक भनेको फरक त हो, कसैसँग नमिल्ने। जस्तै हाम्रो नेपाली कौरा गीत जस्तो इन्डियामा हुँदैन अथवा पाकिस्तानतिर छैन अथवा अन्य देशमा छैन, मानव हाम्रो भाँडो जस्तो अर्को ठाउँमा छैन, त्यो मौलिक हो। त्यो अब हाम्रो नितान्त मगर गुरुङ समुदायको टाइपको छ नि। अब देउडा गाइन्छ उता, देउडा गीत जस्तो इन्डियामा केही गीतहरू छन् है, तर त्यो पनि हाम्रो मौलिक संस्कृति हो। त्यहाँको भाषाहरू, त्यहाँको रवाजहरू छुट्टै किसिमको छ, त्यहाँको प्रयोग गरिने
बाजा,
बाजाहरू फरक छन्, त्यहाँको वेशभूषा फरक छ। त्यो टाइपले चाहिँ जुन एकदमै अरूसँग नमिल्ने होइन, अरूसँग कपी नभएकोलाई मौलिक भन्ने हो होइन। अब लोक संस्कृति, हरेक देशको लोक संस्कृति फरक फरक नै हुन्छ। हाम्रो देशका लोक संस्कृति चाहिँ धेरै मौलिक छन्।
पोसाकको हिसाबले,
पोसाकको हिसाबले, बाजाको हिसाबले, समयको हिसाबले, चाडपर्वको हिसाबले, अवस्थाको हिसाबले।
बाजाको हिसाबले, समयको
जस्तै कहिलेकाहीँ अब होइन, अब हाम्रो के भन्छ अर्गम गरिन्छ नि त, फरक छ होइन। जस्तै हुर्रा नाच्छन् उता अलिक फरक छ नि त होइन। त्यो टाइपले मौलिक भनेको अब अरूसँग नमिलेको, कपिराइट नभएको भन्ने हो। हाम्रो देशका लोक संस्कृतिहरू मौलिक छन् भनेर बुझ्छु म चाहिँ।
त त्यही त अब हामी चाहिँ करिब चाहिँ यो 9औं 10औं श्रृङ्खलामा छौँ यो बसाइ पनि।
हजुर।
तथापि यसको पर्दा पछाडि परोक्ष के के उद्देश्यहरू छ र मैले हरेक गेस्टलाई सोध्ने क्वेसन चाहिँ मेरो यो लोकगीत र लोकदोहोरी भनेको के हो भनेर म सोध्ने गर्छु कि दाइ।
हजुर। ए हजुर।
हजुरको भ्यूमा पनि यो लोकगीत र लोकदोहोरी भनेको के हो?
ए हजुर। यस्तो हो, अब लोकगीत भनेको कुनै पनि देशको लोकले गाउने गीतलाई लोकगीत भनिन्छ होइन। दोहोरी भन्नाले दोहोरो गाउने, जस्तै मैले सवाल गर्छु, तपाईँले प्रश्न उत्तर दिनुहुन्छ, तपाईँले प्रश्न गर्नुहुन्छ। जब मेल फिमेल भनौँ न, दोहोरो केटा केटाको पनि दोहोरी हुन्छ, दोहोरो गाउनेलाई दोहोरी भनिन्छ, केटा केटाको पनि दोहोरी हुन्छ होइन। जस्तै मैले एउटा प्रश्न सोधेँ, तपाईँले उत्तर दिनुभयो, फेरि तपाईँले यस्तो कुरा हो भनेर मैले सोधेँ, त्यो दोहोरो भयो कि। लोकगीत भन्नाले त्यो दोहोरी गीत लोकगीत पनि हो भन्ने बुझ्छु म चाहिँ, किनभने त्यो लोक त भएर लोक दोहोरी भनेर सुनि बुझी जोडियो नि त होइन। लोकगीत भने लोकले गाउने गीत, यो हाम्रो नेपाली कल्चरमा लोकले गायो, लोकले धेरै लोकले गायो, धेरै मान्छेले गाउनु हो यो माटोमा, यो माटोको लोकगीत भयो होइन। अनि दोहोरी भनेको दोहोरो गाउने, जस्तै हाम्रो एकहोरो मात्रै गीत पनि हुन्छ, जस्तै कौरा गीत त हामी एकहोरो गाउँछौँ, केटाहरू जान्छन् भान्जीहरूलाई नचाउँछ, अर्को गाउँको मामाहरू जान्छन् अर्को भान्जी नचाउँछ होइन। तर यो प्रसङ्गवश भन्न मन लाग्यो, तिज गीत केटाले गाउनु हुन्थेन, त्यो हाम्रो संस्कृतिप्रति कुठाराघात हो। कौरा गीत केटीले गाउनु हुन्थेन, किनभने त्यो त केटाले गाउने र केटी नाच्ने संस्कार हो नि त। र मैले कौरा गीतमा केही गीतहरू गरेको छु, तर मैले कतिजना बहिनीहरूले म कौरा गीत गर्छु भन्दा मैले रिजेक्ट गरेको छु, किनभने कमसेकम मैले मेरो लोक संस्कृतिलाई उठाउन नसके पनि बिगार्न नपरोस् भनेर त्यो चाहिँ।
अझै प्रत्यक्ष रूपमा त तपाईँकै पहिचानको अझै कौरा त
हजुर हो, कौरा हो। मैले कतिलाई भनेपछि यो चाहिँ को कतिले गाउनुभयो होइन, को कतिले कसरी मूल्याङ्कन गरे त्यो आफ्नो ठाउँमा छ, भोलि इतिहासले खोज्ला, इतिहास लेखिएला बन्ला। तर कौरा गीत भनेको चाहिँ केटा जस्ट केटाले मात्रै गाउने र केटीले नाच्ने गीत हो, यसमा चाहिँ म चाहिँ गर्न सक्दिनँ भनेर धेरैलाई रिजेक्ट गरेको छु। तिजको गीत पनि अग्रजहरूले नै गाइदिनु भयो, नेपालको सङ्गीत उद्योगको अग्रजहरूले गाइदिनु भयो, हजुरलाई पनि थाहा छ। मैले पनि एउटा मलाई चाहिँ त्यो आफूलाई हुन्छ नि एउटा गिल्टी फिल हुन्छ नि, एउटा गल्ती गरेँ भन्ने लाग्छ। मैले एउटा मात्रै लेखेको छु त्यो बाध्यतामा, त्यस्तै पऱ्यो। अब त्यतिखेरको एउटा प्रोजेक्ट गर्दा एउटा मात्रै दोहोरी लेखेको छु मैले तिजको।
तपाईँको यो
तर मैले अहिले तिजको गीत गर्नु पऱ्यो भने मैले केटीले गाउने मात्रै गर्छु, किनभने यो केटीले मात्रै गाउने हो। र हाम्रो दिदीबहिनीहरूले पनि यो एउटा हस्तक्षेपलाई किन यति सहजै स्वीकार्नुभयो भन्ने म चाहिँ अलिकति छक्क पर्छु के। तिज गीत त हाम्रो एउटा चेलीबेटीको मात्रै गीत हो नि त। तिज आउँछ, आफ्नो वेदना पोखिन्छ, माइत जान्छन् छोरा मान्छेहरूले भन दिदीबहिनीलाई चाहिँ अब घर आउँदाखेरि एउटा पकाएर खुवाउने चलन छ पहिलादेखि है, पहिला होइन, चेलीबेटीहरू माइत जान्छन्, माइत गएर आफ्नो सङ्गी साथी भएर जम्मा भएर गीत गाउँछन्, वेदना रमाइलो पोख्छन्, वेदना पोख्छन्, त्यस्तो संस्कार हो नि त। तर पछाडि अब यो तिज पनि दोहोरी भइदियो, जानी जानी आफ्नो संस्कृतिलाई बिगारिरहेछौँ भन्ने चाहिँ मलाई चाहिँ बेला बेलामा महसुस हुन्छ।
जस्तै तपाईँको एउटा तिज गीतमा एउटा कोसे ढुङ्गा साबित गरी गीत छ नि, हाम फालेर मरौँ कि त्रिशुलीको पानी, घरमा बसौँ सौता छ माइत साथी,
हजुर हजुर हजुर, चिटिकै भाछुरी नि राम्रो हो गीत हो, अनि दुईवटा गीत।
चिट्टीकै बाँसुरी यो टाइपको तपाईँको लजिक अथवा तपाईँको धारणामा चाहिँ गीतहरू चाहिँ तिज गीतै भने पनि यो टाइपको हुनुपर्छ विशुद्ध।
हजुर हजुर हजुर। अब मिल्छ भने है, नेपाल लोकदोहोरी प्रतिष्ठानले यो पहल पनि चाल्नुपर्छ कि भन्ने लाग्छ, किनभने संस्कृति जोगाउने अप्रत्यक्ष रूपमा एउटा प्राइभेट रूपमा एउटा गठित भएको सङ्गठन हो नि त होइन, यस्ता कुराहरू पनि उठाउनुपर्छ होला जस्तो लाग्छ मलाई।
तर तिज गीत त अब अहिलेको स्टुडियोहरू केमा बिजी छ भने तिज गीतमा बिजी भइसकेको छ।
ए हजुर, एकदम एकदम
अबको केही हप्तापछि मार्केटमा आइहाल्छ।
आउँछ आउँछ।
तर मौलिक खाले आए त हामी स्वीकार्थ्यौँ, तथापि
हजुर,
अलिकति कता कता रतेली प्याटर्नको पनि तिज गीतहरू छ।
पुरै पुरै रतौली आएछ, कति छन् कति।
त्यसले चाहिँ तपाईँहरू जस्तै यो अपवादमा भन्दा यो तपाईँको यो भनाइ हेर्नु न, तिज गीत महिलाको हो, कौडा गीत पुरुषको हो।
हजुर हजुर,
कौडा पुरुषले गाउने, महिला नाच्ने तिज गीतमा,
त्यस्तै धेरै छन् बालनहरू, कृष्ण चरित्रमा पनि केटाले गाउँछ होइन, अब केटा नै केटी भएर नाच्नुहुन्छ होइन, त्यस्तो रतौली अब केटाले गाउनु भएन, त्यो गाइराख्नु भएको छ, त्यो टाइपले चाहिँ अलिकति कति कुरा दुःखद छन्।
बालन कृष्ण चरित्र हो, केटी भएर नाच्ने कृष्ण चरित्र। यसले त्यही त नि, अब त्यो दोहोरी गीत प्रतिष्ठानको त आफ्नो चाहिँ एक हिसाबले सङ्गठनिक रूपमा चाहिँ जिम्मेवारी होला।
हजुर,
तर अहिले चाहिँ तपाईँहरूकै उद्योगलाई अलिकति संरक्षण गर्नलाई, समर्थन गर्नलाई अथवा तपाईँहरू जस्तै अग्रजहरूको भोलिको भविष्य के हो त नि भन्नलाई चाहिँ तपाईँहरू जतिकै व्यक्तिहरूबाट चलचित्र विकास बोर्ड जस्तै लोक तथा दोहोरी गीतको पनि विकास बोर्ड चाहिन्छ र हरेक कलाकारले चाहिँ सिर्जना गर्ने सिर्जनाहरू चाहिँ त्यहाँबाट सेन्सर भएर मात्रै चाहिँ दर्शक र श्रोता अथवा आम चाहिँ पाठकमा पनि देखाउनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ क्या।
हजुर, लोकदोहोरी बोर्ड मात्रै भन्दा पनि नेपाल सङ्गीत बोर्ड पनि बन्नुपर्छ भन्ने आवाज आइरहेछ। अब सरकारले सुनिराख्नु भएको छैन, सुनिराखेको छैन होइन, अब कुनै दिन अब त्यो पनि होला, किनभने बजारमा गीत धेरै अर्थ लाग्नेहरू, भल्गर गीतहरू आइरहेछन् होइन, उच्छृङ्खल गीतहरू आइरहेछन्। त्यसको चाहिँ अब चलचित्र बोर्डमा विभिन्न अब त्यहाँ गएपछि सेन्सर हुन्छ। नेपाली गीतमा सङ्गीतमा पनि चलचित्रमा भन्दा कम लगानी छैन होइन, चलचित्र उद्योगमा एउटै फिल्ममा यति लाग्यो भनेर ठुलो देखिए पनि त्यसको तुलनामा नेपाली सङ्गीत उद्योगमा पनि चलचित्र उद्योगभन्दा कम लगानी छैन, रेभेन्यू पनि कम छैन।
होइन, सङ्ख्याको हिसाबले त चलचित्र उद्योगको तुलनामा त दाइ यता यो नेपाली लोकसङ्गीत उद्योगको चाहिँ
त्यही त लोकसङ्गीत नै भनौँ न, लोक मात्रै नभएर नेपाली सङ्गीत नै भनौँ न, ठुलो छ।
लोकसङ्गीत नेपाली सङ्गीत ठुलो छ नि दाइ।
त्यो हिसाबले चाहिँ अब बन्नुपर्ने हो। अब किन सरकारले सुनिरहेको छैन म पनि छक्कै पर्छु। हुन त अब विभिन्न सम्बन्धित निकायहरूले आवाज उठाएको धेरै वर्ष भइसक्यो, सङ्गीत बोर्ड चाहिन्छ भनेर। अब सायद बन्ला कुनै दिन भन्ने अपेक्षा चाहिँ छ।
हामी थोरै त्यो अघिको प्रसङ्गमा फर्क्यौँ दाइ, यो लोकगीत र लोकदोहोरीले बोल्ने भाव त लोककै भाव हो, तथापि यसको चाहिँ प्रस्तुतिहरू थोरै फरक हो दाइ।
हजुर,
जस्तै लोकगीतको अलिकति चाहिँ इमोसनल टाइपको
यस्तो हो। अब भन्दा बुझ्दा मान्छेले त्यो एउटा ट्याग भन्छ नि, ट्याग के लाग्यो भने सेन्टिमेन्टल ढिलो गाउनेलाई लोकगीत, तर अलिक फास्ट नाच्ने जस्तो भयो भने दोहोरी भन्ने बुझियो होइन।
लोकगीत,
तर पनि त्यही मिरमिरे हामी सिङ्गल मात्रै गाएको भए पनि लोकगीत हुन्थ्यो होइन, त्यो दोहोरो गाएको भएर दोहोरी भयो। मेरो आफ्नो बुझाइमा सबै लोकगीत हुन्, दोहोरो गाएको चाहिँ दोहोरी लोक दोहोरी गीत हो, त्यही भएर अगाडि लोक थपिएको छ भन्ने लाग्छ मलाई। तर ट्याग चाहिँ के लाग्यो भने बिस्तारै रुने गीत, सेन्टिमेन्टल गीत अब लाई लोकगीत भन्ने, अरू चाहिँ जब नाच्ने सुरु हुन्छ नि दोहोरो गाइन्छ, एकोहोरै गाए पनि त्यसलाई लोकदोहोरी भन्ने चलन पनि आयो। तर अब कटर कटरमा भन्ने गीत सुन्नुभयो होला नि, त्यो सिङ्गल हो कि जस्तो लाग्छ। अब के अरे तिमी आउँछौ कि अर्को बिहे गरौँ भन्ने सिङ्गल छ राम थापा दाईको, झमझम कोट भन्ने चाहिँ डबल छ कि सिङ्गल छ याद भएन मलाई। त्यो टाइपको गीतहरू पनि त लोकगीत हो नि त, नाच्नु त फास्ट त फास्टै छ। मेरमेरेको घाम चाहिँ एउटाले गाएको भए लोकगीत भनिन्थ्यो होला सायद, तर पछि चाहिँ दोहोरी दुईजनाले गाएपछि, केटा र केटीले गाए पछाडि लोकदोहोरी गीत भयो। मेरो विचारमा सबै लोकगीत हुन्, दोहोरो नगाएका जतिहरू त्यो दोहोरो गाए पनि सबै लोकगीत हुन्, दोहोरो भए मात्रै दोहोरी हो।
जस्तै फर्क मुगलानी छ नि,
हजुर हो, त्यसलाई लोकगीतकैमा क्याटेगोरीमा राखिन्छ, किनभने त्यो सिङ्गल छ, रुन्चे छ होइन, त्यो हिसाबले त्यस्तो ट्याग लागेको।
जस्तै मेलापात मारा जाँदा एक्लै गुनगुनाउन सक्छ।
त्यही गीतलाई केटाले पनि गाएर दोहोरो बनाएको भए लोकदोहोरी त्यो पनि हुन्थ्यो। फर्क मौलिनीलाई मेल फिमेल दोहोरो गाएको भए त्यो लोकदोहोरी हुन्थ्यो। अब त्यस्तो चलन बस्यो, सिस्टम बस्यो भनौँ न, यसलाई लोक भन्ने दोहोरी भन्ने भन्ने बस्यो, तर सबै लोकगीत हुन्।
हजुरले हजारौँ गीत लेखिसक्नु भएको छ, अलिक प्रायोरिटी चाहिँ अन्तरलाई दिनुहुन्छ कि थेगोलाई दिनुहुन्छ हजुरले?
हजुर हजुर, थेगो त अब अनुहार जस्तो हो, त्यो अनुहार राम्रो भयो भने अब हातखुट्टा राम्रो नराम्रो भन्नेलाई चाहिँ त्यसले मान्य राख्छ, अर्थ राख्छ होइन। मेन त थेगो नै हो। अब थेगोलाई अनुहारलाई राम्रो बनाउन हातखुट्टाहरू पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ मान्यता हो। थेगो राम्रो भएपछि, थेगो चाहिँ एउटा भनौँ न वेटी भए पछाडि त्यो अन्तराहरू पनि राम्रो बन्दै जान्छन् होइन। त्यो विषयवस्तु हुन्छ नि, एउटा स्टोरी भन्छ। गीत त अब थेगो पनि राम्रो हुनु पऱ्यो, अन्तरा पनि राम्रो हुनु पऱ्यो, तर अधिकांश गीतहरूको थेगो राम्रो भएर चलेको छ।
जस्तै नामहरू पनि थेगोबाट राखिएको पाउँछौँ हामी, तर अपवादमा चाहिँ केही केही कुरा चाहिँ अन्तरबाट।
त्यो त त्यो हजुर हो। पछिल्लो समयमा गीत सर्च गर्दाखेरि युट्युबमा थेगोसम्म पुग्न भ्याइँदैन नि त होइन, ठ्याक्क उठानबाट राखियो केही गीतहरू छन्, त्यो चाहिँ सर्च गर्दा सजिलैसँग भेटियोस् भन्ने तरिकाले अलिकति चेन्ज भयो। तर अधिकांश गीतहरूको थेगोमै लोकदोहोरी लोकगीतहरूको नाम राखिन्छ।
यो चाहिँ एउटा सङ्गीतकारको हिसाबले पनि हेरी यहाँ थिम चाहिँ सरगम हाल्ने, हेरी यहाँ थिम चाहिँ खिड्का हाल्ने भन्ने चाहिँ पनि हुन्छ गीतमा त।
हजुर, यस्तो सिर्जना गर्दाखेरि अब प्रायः लोकगीतहरूमा सरगम युज हुँदैन होइन, आधुनिक गीतहरूमा क्लासिकल गीतहरूमा सरगम युज गरिन्छ, सरगम नै भनेर होइन। खिड्का उता गाउने बेलामा जस्तै मलाई एउटा गीत बनाउन म आफै स्वस्फूर्त बनाएर राख्यो भने चाहिँ मेरो टेक्निकले बनाउँछु, कहाँ चाहिँ खिड्का लिँदा, कहाँ चाहिँ के अरे चट्ट छोड्दा, कहाँ चाहिँ सस्टेन तान्दा राम्रो सुनिन्छ भनेर चाहिँ त्यो मैले कसरी राम्रो हुन्छ भनेर बनाउने हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटा टेलरकोमा हामी कपडा लिएर गयौँ भने हाम्रो यहाँ सबै नापजाप हुन्छ नि त होइन, यहाँ लम्बाइ, यहाँ कुम होइन, यहाँ बाहुला, यहाँ यस्तो सबै नापजाप भए जस्तै कसैले सिङ्गरले गीत बनाउनु भन्नु हो भने मैले उहाँहरूको गीत सुन्छु, उहाँको कति घुम्छ, कति हायर अपटेकसम्म जान्छ, लो अपटेक कति छ उहाँको रेन्ज होइन, अनि उहाँले यो खिड्का लिन सक्नुहुन्छ कि हुन्न भनेर अनुमान गर्छु। त्यो हिसाबले चाहिँ गीत कलाकारको बनाउने आग्रहमा बनाएँ भने मैले त्यसरी गर्छु होइन। नत्र भने अब सोमूर्त बनाउँदा कसरी कुन नट छुँदा कुन छोड्दा अब भनौँ न कोमल नोट लिँदा यो लोकदोहोरीमा कोमल युज कम हुन्छ होइन, कुन नोट छुँदा कुन लिँदाखेरि कहाँसम्म पुग्दाखेरि गीत चाहिँ सरल तरल मिठो बन्छ भनेर बनाउने हो, ठ्याक्कै बाँधिएर यस्तै भन्ने चाहिँ हुँदैन।
जस्तै भनेपछि सिर्जनाहरू चाहिँ नयाँ सिर्जना गर्दा गायक र गायिकालाई पहिला हेरेर गर्नुहुन्छ कि अथवा सिर्जना चाहिँ
हजुर, जस्तै कसैले गायकले अथवा गायिकाले गीत बनाइदिनु भन्नुभयो भने उहाँको गीत चाहिँ सुन्छु म, यो उहाँको चाहिँ यो माथि यो नोटसम्म पुग्दो रहेछ होइन, तार सप्तक कहाँसम्म पुग्छ अनि अथवा होइन लो अपटेकमा कहाँसम्म झर्छ उहाँको स्वर, त्यो उहाँको हरेक सिङ्गरको रेन्ज हुन्छ क्या। जस्तै कसैको माथिसम्म पुग्छ रेन्ज भन्छ त्यसलाई, कसैको माथि नोट लाग्यो भने तल लाग्दैन, प्रायः त्यो एउटा नेचर हुन्छ, टेक्स्चर हुन्छ, भोकलको नेचर हुन्छ होइन।
भोइसको स्केलदेखि लिएर स्केल,
कसैको माथि जस्तो हाई हाई गाउनेहरूको चाहिँ लो अपटेकमा प्रब्लम पर्छ, कसैको लो अपटेकमा राम्रो गाउनेले हाई अपटेकतिर जाँदाखेरि प्रब्लम पर्छ होइन। अब त्यसरी उहाँको रेन्ज, उहाँको चाहिँ मध्य मिड अपटेकमा बस्दाखेरि राम्रो हुन्छ भन्ने मिड त्यो धेरै नछुने तलमाथि, त्यो टाइपले हेर्छु म चाहिँ।
तपाईँको यो 2 दशकको अनुभवले अब यो क्षेत्रमा सङ्गीतकार पनि हो तपाईँ, गीतकार पनि हो, गायककार पनि हो, अझै पनि सुगम र लोक दुवैतिरको यो क्षेत्रमा लागेर आफ्नो भविष्य चाहिँ सुनिश्चित गर्न सकिँदो रहेछ दाइ।
हजुर हजुर, 2 दशक यसैमै छु, जीविकोपार्जन सङ्गीतमै लागेर भइरहेको छ। त्यही हिसाबले चाहिँ एउटा मेहनत गरेर निरन्तरता साथ होइन एउटा यो क्षेत्रमा लाग्यो भने एकदमै राम्रो छ। तर आफू चाहिँ साधना गर्नु पर्यो, एउटा डेडिकेसन हुनु पर्यो म्युजिक इन्डस्ट्रीप्रति, म्युजिक आफ्नो फिल्डप्रति, आफ्नो जर्नप्रति होइन डेडिकेसन हुनैपर्छ। म मात्रै होइन, धेरै साथीहरू यही क्षेत्रमा हुनुहुन्छ लामो समयदेखि लागेको। अब जो जो चाहिँ अलिकति आत्तिनु भयो, मात्तिनु भयो बिचमा भने उहाँहरूको चाहिँ अर्को बाटो रोज्नुपर्ने पनि देखिरहेको छु। नेपाली सङ्गीत उद्योगमा हेरौँ न, धेरै कलाकारहरू, धेरै सिङ्गरहरू यही क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, राम्रो जीवन स्टाइल बाँचिराख्नु भएको छ। त्यही हिसाबले राम्रो गर्ने, राम्रो साधना गर्ने, राम्रो मेहनत गर्नेहरूलाई चाहिँ यो क्षेत्र राम्रो छ, करियर राम्रो छ। तपाईँ त्यो अगाडि पनि भने तपाईँहरू आउनुहुन्छ भने एकदम मेहनत गरेर आउनुहोस्, सबै राम्रै राम्रो छ। तपाईँ आफै राम्रो हुनुहोस्, सबै राम्रै राम्रो छ।
जाँदा जाँदै म लगायत र यो हाम्रो इन्टायर टिमलाई र विशेष गरी यो पोडकास्ट हेरेर बस्नुहुने दर्शकहरूलाई लागि राजकुमार बगरबाट त्यस्तो स्पेसल केही न्यू नयाँ प्रोजेक्ट सहित केही छ त्यस्तो?
हजुर, गीतहरू त गरिरहेको छु, थुप्रै आउँदैछ, कोही भिडियो बन्दैछ, कोही चाहिँ अब भिडियो एडिट भइरहेको छ, कोही कम्पोज गर्दैछु होइन। यो सबै जुन म अहिलेसम्म 20-25 वर्षसम्म पनि उत्तिकै ऊर्जा साथ लागिरहेको छु, यो सम्पूर्ण श्रेय चाहिँ दर्शक श्रोताहरूकै माया र आशीर्वादले हो। उहाँहरूको माया आशीर्वाद यो साथ पाउन्जेल म चाहिँ यो क्षेत्रमै हुन्छु होइन, लागिरहन्छु। मैले पनि कोसिस चाहिँ गर्नु पऱ्यो होइन, गरिरहेको छु, मेहनत गरिरहेको छु, साधना गरिरहेको छु, सिक्दैछु होइन। तिम्रो माया पाउनलाई भन्ने हाम्रो चन्द्रज्योति आले दिदीले लेख्नुभएको गीत युवराज चौलागाईले गाउनुभएको छ। त्यो गीत चाहिँ 34-35 मिलियन कति गएको छ र सुगम, शुद्ध सुगम गीतमा धेरै माया पाउने, भ्युजलाई माया त भनौँ होइन, भ्युज पाउने, माया पाउने गीतहरूमध्ये पर्छ एउटा। र त्यहीको अर्को भाग 2 चन्द्रज्योति दिदीले लेख्नुभएको हाम्रो युवराजीले गाउनुभएको छ, बधाई तिमीलाई भन्ने गीत आउँदैछ यही हप्ता, सम्भवतः यो अर्को हप्ता आउँछ होला, एडिट हुँदैछ। एकदमै भनौँ न हाम्रो आफ्नो हिसाबले एउटा हुन्छ नि, एउटा म यो चाहिँ राम्रो गीत गरेँ कि भन्ने जुन महसुस हुन्छ नि सर्जकलाई, त्यो महसुस पनि मलाई पनि भएको गीत हो।
पहिला आफू कन्भिन्स हुन्छ
पल्सा र अञ्जना मगरले यसमा चाहिँ फिचरिङ गर्नुभएको छ, डाइरेक्सन चाहिँ पल्साकै छ।
फिचरिङ।
सम्भवतः यो अर्को हप्तामा आउँछ होला, भनौँ न टेक्निकल काम हो, हुँदैछ। यहाँहरूलाई विशेष मेरो विशेष उपहार चाहिँ त अहिलेको लागि चाहिँ यो नै यो हुनेछ। यहाँहरूले हेरेर, सुनेर, सेयर गरेर, कमेन्ट गरेर माया गरिदिनु होला, आशीर्वाद दिनु होला, पहिलाको गीतलाई जस्तै।
Thank you दाइ।
Welcome.
मेरो एउटै कलमा दाइले जुन किसिमको आफ्नो भद्रता, शिष्टता, शालीनताका साथमा आजको यो बसाइलाई एउटा इट्ट थप्ने काम गरिदिनु भयो।
Thank you.
हृदयदेखि नै दाइलाई धेरै धेरै धन्यवाद।
Thank you.